भुपेन्द्रलाई एक झापु सुकुमायाले हानिसकेपछि भुपेन्द्रको बल्ल होस खुलेको छ र भनेका छन्, हुन्छ म जान्छु भनेर भनेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले अदालत जाँदैन भनेर अटेरी गरेको थिए, जब अटेरी गर्ने बेलामा त्यहाँ भने भुन्टी बनेर सुकुमाया गएको थिए। सुकुमायाको सामुन्ने को मान्छे टिक्न सक्छ, अर्थात् सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने मान्छे र सुकुमायाले असत्यलाई कहिले पनि साथ सपोर्ट र कहिले पनि नमान्ने मान्छे भुपेन्द्र खुबै जोरी खोजेको थिए र भनेको थिए, म जाँदै जाँदैन, तैँले के गर्छस् भन्ने बेलामा मैले यही गर्छु भनेर एक झापु गालामा दिएको थिए। र त्यसै बेलामा भुपेन्द्रको भाउजू पनि कराउन आएको थिए। भुपेन्द्रको भाउजू कराउन आउने बेलामा तँ पनि यहाँभन्दा धेरै बोलिस् भने तेरो पनि गाला पड्काउँछु भनेर भन्ने बेलामा भुपेन्द्रको भाउजू पनि चुप लागेको थिए र सबै कुरा त्यहाँ मिलाएर सुकुमायाले भुपेन्द्रलाई अदालत पुर्याएका हुन्छन्। जब अदालत पुर्याइसकेपछि उता भने भुन्टी र भुन्टीको म्याडम भएर अदालत आइपुग्नु भएको छ र अदालत आएर सबै कुराहरू त्यहाँ गर्ने बेलामा भुपेन्द्रको आधा सम्पत्ति दिनुपर्छ भन्ने बेलामा भुपेन्द्रले फेरि पनि दिँदैन भनेर धेरै झगडा गरेका हुन्छन्। तर त्यहाँ भने सुकुमायाले आँट छोडेका हुँदैनन् र सबै कुरा मिलाएर डिभोर्स गर्ने तयारी भएको छ। र यता भने टोकलेको बुढाबुढीको झगडा परेको छ र जो काम टोकलेले यस्तो मेरो बुढीले कहिले नगरोस् भनेर सोचेको थिए त्यस्तै गरेर अर्थात् आफ्नो ससुरा बाउसँग पैसा नलिउने भनेर टोकलेले कति सम्झाएको थिए, तर त्यस्तै फेरि पनि आफ्नै ससुरा बाउसँग पैसा लिएर काम गरेर लिएको पैसा भन्दै ठगेको रहेछन्। त्यो कुरो सबै टोकलेले थाहा पाइसकेपछि टोकलेलाई रिस उठेर राति नै घरबाट निकालिदिएको थिए। जब राति नै घरबाट निकालिसकेपछि उनी माइत पुगेका थिए। जब माइत पुगेर उनको बाबालाई लिएर आइसकेपछि उनको बाउले पनि एकछिन टोकलेलाई थर्काएको थिए। तर टोकलेले किन मान्थे र? टोकलेले सत्यमा सत्य कुराहरू बताएर मलाई यो कुरा मन पर्दैन, यदि तपाईँले यो कुरा विरुद्ध तपाईँ जानुहुन्छ भने तपाईँको छोरी लिएर जान सक्नुहुन्छ भनेर भन्ने बेलामा उल्टै टोकलेको ससुराबाले माफी मागेर आफ्नो छोरीलाई तै छोडेर गएका छन्। र यता भने जब सुकुमायाले भुपेन्द्रलाई अदालत लग्ने जाम भन्ने बेलामा जाँदैन भनेर न्यु खोजेका छन्। न्यु खोजेर म जाँदै जाँदैन भनेर भन्ने बेलामा तैँले के गर्छस्, म जाँदैन भनेर भन्ने बेलामा उल्टै धम्की दिएपछि सुकुमायाले एक झापु गालामा हान्दाखेरि भुपेन्द्रले तोरीको फुल देखेका छन् र हुन्छ म जान्छु भन्न बाध्य भएका छन्। जबकि भुन्टीलाई कति धेरै दुःख दिएको थिए र अहिले डिभोर्स गर्नको लागि अदालत जाउँ भनेर भन्ने बेलामा उल्टै भुन्टीलाई थर्काउँदाखेरि एक झाप भुन्टी बनेर भुपेन्द्रलाई यस्तो सबक सिकाए सुकुमायाले। हो दर्शकबिन, जब एक्कासी भुपेन्द्रको घरमा भुन्टी बनेर सुकुमाया पुगिसकेपछि भुपेन्द्रका परिवारमा भने खैला बैला मचिएको थियो र त्यहाँ भुन्टी बनेर सुकुमाया गइसकेपछि भोलिको लागि सबैजना तयारी हुनुहोला र भोलि डिभोर्स गर्नुपर्छ, अदालतमा उपस्थित हुनुपर्छ भनेर भनिसकेपछि भुपेन्द्रका परिवारमा खैला बैला मचिएको थियो र भुपेन्द्रको भाउजूले भने भुन्टी बनेर सुकुमायामाथि यति धेरै आइलागेको थिए कि सुकुमायाले उल्टै गालामा झाप्पु लगाएर सबक सिकाएका थिए र भोलि बिहानै भुपेन्द्रलाई अब अदालत जानुपर्छ भनेर भन्ने बेलामा भुपेन्द्रले म जाँदैन, तैँले के गर्छस् भनेर भन्ने बेलामा मैले यही गर्छु भनेर सुकुमायाले एक झापु गालामा हानेको थिए। जब भुन्टी बनेर त्यहाँ गइसकेपछि सुकुमायाले यस्तो नियम लगाएको थिए कि तल्लो फ्ल्याटमा तिमीहरू बस, माथि म बस्छु भनेर सबै सामानहरू बाँडफाँड पनि गरेको थिए। र उता भने भुन्टीलाई भुन्टीको म्याडमले सबै कुराहरू सम्झाएका छन् र अब जसरी हुन्छ आफूले केही गरेर देखाउनुपर्छ र तिमीले उसलाई छोड्नुपर्छ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु लिएर भनेका हुन्छन्, मैले उहाँलाई अझै पनि माया गर्छु र यति अदालतमा पुगिसकेपछि उहाँको सामुन्ने मेरो सामुन्ने उहाँलाई देखिसकेपछि मेरो मनले के भन्छ मलाई थाहा छैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टीले यस्तो कुराहरू सुनाएका हुन्छन्। तर भुन्टीको म्याडमले भनेका हुन्छन्, जसरी हुन्छ तिमीले अब आफूले केही गरेर देखाउनुपर्छ र त्यस्ता मान्छेको सङ्गत छोड्नुपर्छ भनेर सम्झाएका हुन्छन्। र यता भने टोकलेले आफ्नो बुढीलाई आधा रातै घरबाट निकालिदिएका छन्। जब आफूलाई चित्त नबुझ्ने काम गरिसकेपछि र आफ्नो ससुराबासँग पैसा नलिऊ भन्दा पनि पैसा लिइसकेपछि काम गर्न जान्छु अर्थात् काम पाछु भन्दै नाटक गरेर आफ्नो बाउसँग पैसा लिएको सबै कुरा थाहा पाइसकेपछि टोकलेले आफ्नो बुढीलाई घरबाट निकालिदिएका हुन्। जब घरबाट निकालिसकेपछि टोकलेका बुढी भने माइत पुगेका थिए र माइत पुगेर अर्को दिन बिहानै आफ्नो बाबालाई लिएर आएर टोकलेलाई उल्टी थर्काउन लगाएको थिए। तर टोकलेले भनेका हुन्छन्, मलाई यस्तो मान्छे चाहिएको छैन र झुट बोल्ने मान्छे मलाई मन पर्दैन, झुट बोलेको मलाई मन पर्दैन र मैले आफूले केही गरेर देखाउन चाहन्छु र तपाईँको बुढेसकालको सम्पत्ति मैले कुनै चिज पनि ल्याउन चाहन्न भनेर आफ्नो ससुरालाई भनिसकेपछि उनको ससुराबाले भने आफ्नो छोरीलाई सम्झाइ बुझाइ गरेर त्यहीँ बस्न बाध्य गराएका हुन्छन्, अर्थात् सम्झाइ बुझाइ गरेर त्यो छोडेर गएका हुन्छन्। र उता भने अदालतमा भूपेन्द्रलाई जसरी हुन्छ लग्ने तयारी गरेका हुन्छन् सुकुमायाले र आफू भुन्टी बनेर त्यहाँ गएको र जसरी हुन्छ भूपेन्द्रलाई अदालत पुर्याउनको लागि धेरै कोसिस गरेका हुन्छन् र भूपेन्द्रलाई यस्तो सबक पनि सिकाएका हुन्छन्, एक झापु गालामा समेत हानेका हुन्छन् र भूपेन्द्रले केही गर्न सकेका हुँदैनन्। भूपेन्द्र र सिरियालाई राम्रो सबक सिकाए सुकुमायाले। हो दर्शकबिन, जबकि भुन्टीलाई एक टुक्रा सम्पत्ति दिँदैन भनेर धम्की दिएका थिए भूपेन्द्रले, तर सुकुमायाले भने एक झापु गालामा हानेर तैँले के भनिस् रे, अब फेरि भन् त, तँसँग एक टुक्रा सम्पत्ति त के कुरा गर्छस्, तेरो आधा सम्पत्ति नलैकन म छोड्दैन भन्दै तँलाई घिसारेर भए पनि अदालत लग्छु भनेर भुन्टीले त्यहाँबाट लग्न खोजेका छन् र भुन्टीको स्वरूप बनेर सुकुमाया त्यहाँ पुगेका छन्। जब भूपेन्द्रका परिवारलाई सबैजनालाई भोलि अदालत जानुपर्छ भनेर भन्ने बेलामा धेरै न्यु खोजेका थिए र भुन्टीलाई एक टुक्रा सम्पत्ति दिँदैन भनेर भूपेन्द्रले भने धम्की दिइरहेको थिए र श्रियाले खुबै भुन्टी सोचेर तह लगाउँछु भनेर खुब हातपात गर्न गएको थिए, तर श्रियालाई राम धुलाई हानेका छन् सुकुमायाले। भुन्टी बनेर सुकुमाया त्यहाँ पुगिसकेपछि सबै कुराहरू सुकुमायाले सबै तह लगाइसकेका छन् र जसरी हुन्छ भोलि अदालत यदि तिमीहरू गएनौ भने तिमीहरूलाई म राम्रो गर्ने छैन भनेर धम्की पनि दिएका छन्। र भोलि बिहानै सुकुमायाले जब अब अदालत जानुपर्छ भनेर भन्ने बेलामा श्रिया र भूपेन्द्र भएर खुबै उल्टै धम्की दिएका थिए, यसलाई यतै मार्नुपर्छ अर्थात् एक टुक्रा सम्पत्ति नदिने गराउनुपर्छ भन्दै थर्काएको थिए। तर श्रियालाई रामधुलाई हानेर भूपेन्द्रलाई पनि एक झापु गालामा हानेका छन् सुकुमायाले। जब भुन्टी बनेर त्यहाँ पुगेर सबै तह लगाएर अब रात जानुपर्छ भनेर सबै तयारी गरेका छन्। उता भने टोकलेलाई आफ्नो बुढीले सबै कुरा झुट बोलेको र आफूले बाहिर काम गर्छु भनेको कुरा सबै झुटो र आफ्नो बाबासँग पैसा लिएको सबै कुरा थाहा पाइसकेपछि टोकले भने धेरै चिन्तामा परेका हुन्छन् र आँखाभरि आँसु पार्दै उनी भने भौतारिरहेका हुन्छन् र राति आफ्नै बुढीलाई निकालिदिएका हुन्छन् घरबाट। तर अर्को दिन उनको ससुरो आएर सबै कुराहरू मिलाएका छन्। र उता भने भुन्टी र भुन्टीको म्याडम कुरा चल्दैछ, जसरी हुन्छ अब त्यो मान्छेलाई छोड्नुपर्छ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै यदि म अदालत पुगेँ भने उहाँलाई मैले नजिक देखेँ भनेपछि मेरो मनले पक्कै मान्दैन भनेर भुन्टीले यस्तो भनेका हुन्छन्। तर मेरो मितिनजीले मान्नुहुन्न पक्कै पनि भनेर उता सुकुमायाको कुरा गरेका हुन्छन्। र उता पनि सुकुमाया भूपेन्द्रको घर आइपुगेका छन्। भुन्टी बनेर भूपेन्द्रको घर आइसकेपछि भूपेन्द्रको परिवारको पनि सबैजनाको सातो गएको छ र आधा सम्पत्ति नदिएसम्म र भोलि नै अदालत जानुपर्छ भनेर भन्ने बेलामा सबैजना डराएका छन्। तर भूपेन्द्रको दाइले भने भुन्टीलाई साथ र सपोर्ट दिइरहेका छन्, भुन्टीकै पक्षमा बोलिरहेका छन्। र भुन्टी बनेर सुकुमाया त्यहाँ भुन्टीलाई फसाएर आफूले एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्ने प्लान गरेको थिए भूपेन्द्र र जेरीले। तर त्यो प्लान भने उल्टै उनीहरूलाई नै भारी परेको छ। अर्थात् भुन्टीले जो मान्छेलाई पठाएको थिए उसैलाई रामधुलाई हानेर त्यहाँबाट पठाएका छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई फसाउनको लागि 5 लाख रुपियाँ पैसा दिएर मान्छे पठाएको थिए, तर त्यो सबै सपना चकनाचुर भएको छ। जब त्यो मान्छेले गएर भुन्टीको नजिक हुन खोज्ने बेलामा भुन्टीले उल्टै रामधुलाई हानेर त्यहाँबाट पठाएका छन्। त्यसैमाथि गाउँबाट सुकुमाया सहर आउँदैछन्। जब सुकुमाया आयो भनेपछि अर्थात् सुकुमाया आइसकेपछि भूपेन्द्रको भने अझै दशा लाग्नेवाला छ। किन भन्दाखेरि भुन्टीमाथि फेरि नै भूपेन्द्र र जेरी भएर अन्याय गर्दैछन्, अर्थात् झुटा आरोपहरू लगाउनको लागि धेरै कोसिसहरू गरेका छन् र धेरै प्लानहरू बुनिरहेका छन्। तर त्यो प्लान भने सबै सक्सेस हुनेवाला छैन। किन भन्दाखेरि अब भुन्टीलाई साथ दिन भुन्टीको म्याडम पनि आउनुभएको छ र यता भूपेन्द्रको दाइले पनि भुन्टीलाई साथ र सपोर्ट गर्नुहुन्छ। त्यसैले गर्दाखेरि भुन्टीलाई अब दुःख दिने त होइन, उल्टै भुन्टीसँग भूपेन्द्रले अब माफी माग्नुपर्नेछ र भुन्टीले जति भुन्टीको माग छ त्यो सबै पुरा गर्नुपर्नेछ। किन भन्दाखेरि बारम्बार भुन्टीलाई दुःख दिएका थिए भूपेन्द्रका परिवारले र भुन्टीलाई यतिसम्म हेला गरेको थिए कि भूपेन्द्रले घरमै केटी लिएर समेत राखेका छन् र उल्टै भुन्टीलाई नै दोष लगाइराखेका छन्। र अहिले भने जसरी हुन्छ भुन्टीले आधा सम्पत्ति पाऊँ भनेर मुद्दा समेत हालेको कारणले गर्दाखेरि अब भुन्टीलाई आधा सम्पत्ति नदिइकन भूपेन्द्रले सुख पाउनेवाला छैनन्। बारम्बार भुन्टीलाई दुःख दिएर टर्चर गरेर घरबाट निक्लिन बाध्य गरेको थिए र अब भने जसरी हुन्छ भूपेन्द्रको दशा लाग्नेवाला छ, अर्थात् जसरी हुन्छ भूपेन्द्रले आधा सम्पत्ति नदिइकन छुटकारा पाउनेवाला छैनन् र भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ सपोर्ट दिएका छन् र अब जसरी हुन्छ के गरेर देखाउनु पर्छ भनेर भुन्टीलाई हौसला पनि दिएका छन्। र यता भने भूपेन्द्रको अब बिजोक हुने भएको छ। भूपेन्द्र र जेरी भएर खुबै भुन्टीलाई फसाउँछु भनेर मान्छे लगाएको थिए, तर लास्टमा आएर आफै फसेका छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई फसाउँछु भनेर धेरै कोसिस पनि गरेको थिए र भुन्टीलाई फसाउनको लागि भनेर एउटा केटा पठाउँदाखेरि 5 लाख समेत पैसा दिएको थिए, तर त्यो भने सबै उल्टो भएको छ। किन भन्दाखेरि जब भुन्टी कहाँ गएर भुन्टीलाई फसाउँछु भन्ने बेलामा भुन्टीले सबै कुराहरू पहिले नै यकिन गरिसकेको थिए, यो मान्छे यहाँ आउनुको कुनै न कुनै गडबडी छ भनेर भुन्टीले सोचिसकेको थिए। र भुन्टीलाई बोलाएपछि भुन्टी तल आइसकेपछि भुन्टीको धेरै नजिक हुन खोजिसकेको थियो त्यो मान्छे। त्यसै बेलामै भुन्टीले कुरो बुझिसकेको थिए र त्यहाँ भने भुन्टीले त्यो मान्छेलाई राम धुलाई हानेर त्यहाँबाट पठाएका छन्। जबकि भुन्टीलाई फसाउँछु भनेर ठुलै योजना बुनेर गएको थिए, तर भुन्टीले नै उल्टै राम धुलाई हानेर त्यहाँबाट पठाइसकेपछि भूपेन्द्र र जेरीको भने अब दशा सुरु लागेको छ। किन भन्दाखेरि यो कुरो सबै भुन्टीले सुकुमायासँग भनिसकेपछि सुकुमायाले पक्कै पनि अब छोड्नेवाला छैनन्। किन भन्दाखेरि जब यो कुरालाई सुकुमायाले थाहा पाइसकेपछि भूपेन्द्र र जेरीको भने हालत अब खराब हुनेवाला छ। अर्थात् भुन्टीले सबै कुरा भनिसकेपछि सुकुमायाले भने छोड्नेवाला छैनन्। किन भन्दाखेरि भुन्टीलाई धेरै दुःख दिइसकेको छन् भूपेन्द्रले र बारम्बार झुटा आरोप लगाएर जेरी र भूपेन्द्र भएर भुन्टीलाई कहिले त चोर दोष लगाएको थिए भने कहिले त के, र भूपेन्द्रले उल्टो झुटो आरोप समेत लगाएर घरबाट निकालेका थिए र जेरी र सिरिया भएर झुटा कुराहरू भूपेन्द्रलाई भनेर भूपेन्द्रलाई उस्काएर भुन्टीलाई घरबाट निकाल्न बाध्य भएको, घरबाट निक्लिन बाध्य भएका थिए। र भुन्टी घरबाट निक्ले लगतै यता भने भूपेन्द्रको परिवारमा भने ठुलो खैलाबैला मचिएको थियो र भुन्टीले अब आधा सम्पत्ति नदिइकन डिभोर्स नदिने भनिसकेपछि भूपेन्द्रका परिवारमा सबैजना तर्सिएका थिए। तर भूपेन्द्रका परिवारले साथ नदिए पनि भूपेन्द्रको दाइले भने साथ दिएका थिए। भूपेन्द्रको दाइले भने जतिखेर पनि भुन्टीलाई साथ र सपोर्ट दिएका थिए। किन भन्दाखेरि भुन्टी भने एकदम सिधा र इमान्दार मान्छे थिए। त्यसैले गर्दाखेरि भुन्टीको साथ भूपेन्द्रको दाइले दिएको थिए र त्यसैमाथि भूपेन्द्रको बाबाले समय साथ दिइसकेपछि भूपेन्द्रको भने अब बिजोग हुने भएको छ र आफैले सोचेका छन् अब मेरो बिजोग हुने पालो आइसक्यो भनेर भूपेन्द्रले भने भुन्टीलाई फसाउनको लागि अर्को जाल बुनेको थिए, तर त्यो जाल भने आफैमाथि आइपरेको छ। र उता भने भुन्टीको म्याडम आए लगतै भुन्टी भने धेरै खुसी भएका छन् र भुन्टीको म्याडमले पनि भुन्टीलाई आँट र साहस अर्थात् साथ सपोर्ट। भुन्टीको म्याडम आए लगतै भुन्टीलाई भुन्टीको म्याडमले साथ दिने भएका छन् भने उता भने भूपेन्द्र र जेरीले भने भुन्टीलाई फसाउनको लागि अर्को नयाँ जाल बुनेका छन्। जसरी हुन्छ भुन्टीलाई फसाएर एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्ने प्लान गरेका छन्। जबकि भुन्टीले अब तपाईँले आधा सम्पत्ति नदिएसम्म डिभोर्स हुँदैन भनेर भनिसकेपछि भूपेन्द्रले भने मर्छु भनेर धम्की पनि दिएको थिए।
तर भुन्टीले भने त्यो कुरालाई वास्ता नगरेर अब तपाईँले जसरी हुन्छ मलाई आधा सम्पत्ति दिनैपर्छ भनेर भनिसकेपछि भुपेन्द्र र जेरीले भने अब भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि एउटा केटालाई पैसा दिन्छु भनेर लोभ देखाएर भुन्टीलाई फसाउनको लागि पठाएका छन्। तर त्यो केटा वहाँ पुगे लगत्तै भुन्टीलाई दुनियाँ नाटक गरेर आँखामा घुर पस्यो भन्दै कहिले के भन्दै गरेर नाटक गरेर भुन्टीको नजिक हुन खोजेको थियो। तर भुन्टीले पनि सबै कुरा बुझेर एक झापु गालामा हानेर त्यहाँबाट पठाइदिएका छन्। जबकि भुन्टीलाई शङ्का लागेको थियो त्यो केटाले ममाथि गलत नजर लगाएको छ भनेर शङ्का पाउँदा बित्तिकै भुन्टीले भने त्यो केटालाई एक झापु गालामा हानेको थिए। जब एक झापु गालामा हानेपछि ऊ भने त्यहाँबाट फरार भएको थियो। यता भने भुपेन्द्रको दाइले भने अब जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिलाएरै छोड्नुपर्छ भन्ने प्लान गरेका छन् र भुन्टीलाई साथ सपोर्ट दिएका छन्। र भुपेन्द्रले भने जसरी हुन्छ भुन्टीलाई फसाएर आधा सम्पत्ति नदिकन अर्थात् एक टुक्रा सम्पत्ति नदिकन आफ्नो हिसाबले डिभोर्स गर्ने तयारी गरेको छन्। उता भने सुकुमाया गाउँबाट सहर आउँदैछन्। जब गाउँबाट सहर आउने बेलामा आफ्नो बुढा ओख्लेलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट लागेका छन्। र यता भने भुन्टीले जसरी हुन्छ आधा सम्पत्ति नलिकन डिभोर्स नगर्ने भएका छन् भने उता भने जेरी र भूपेन्द्रले भने भुन्टीलाई फसाउनको लागि अनेक नाटकहरू अर्थात् अनेक जालहरू बुन्दैछन्। भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ र सपोर्ट दिएका छन्। हो दर्शकबिन, जबकि भुन्टीले सबै कुराहरू आफ्नो कुरा सबै बताइसकेपछि भुन्टीलाई भुन्टीको म्याडमले समेत साथ दिएका छन् र उता पनि भूपेन्द्रको दाइले पुरै साथ दिएका छन् भुन्टीलाई र भूपेन्द्रलाई गाली गर्दै भनेका छन् जसरी हुन्छ तैँले आधा सम्पत्ति दिनै पर्छ र छिटोभन्दा छिटो यो केस मिला भनेर उता थर्काएका छन्। जब यता भुन्टीले डिभोर्सको लागि आधा सम्पत्ति नदिएसम्म केस फिर्ता ल्याउँदैन भनेर भनिसकेपछि भूपेन्द्रले भने उहाँ घर गएर जेरीसँग अर्को प्लान बुनेका छन्। जबसम्म भुन्टीलाई आधा सम्पत्ति दिँदैन तबसम्म डिभोर्स हुँदैन भुन्टीले भनिसकेपछि भूपेन्द्र र जेरीले भने अर्को नयाँ ट्रिक लगाएका छन्, अर्थात् भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि अर्को नयाँ जाल बुनेका छन्। जबसम्म भुन्टीलाई नफसाउँदासम्म भुन्टीले आधा सम्पत्ति लग्ने भई भनेर भूपेन्द्र र जेरी भएर अर्को प्लान बुनेका छन् र भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्नको लागि नयाँ प्लान बुनेका, अर्थात् एउटा केटा लगाएर भुन्टीलाई उसलाई उसको माया जालमा फसाउन लगाएर जसरी हुन्छ भुन्टीलाई फसाएर एक टुक्रा सम्पत्ति नदिकन डिभोर्स गर्न लगाउनका लागि यति धेरै ट्रिक लगाएका छन्। र उता भने भूमिकालाई धेरै दुःख दिएका छन् र घरमा काम धेरै लगाउने र खाना पनि नदिने र कुटपिट समेत गरेका छन्। र भूमिकाले आँखाभरि आँसु पार्दै पहिला आफूले भुन्टीमाथि गरेको व्यवहार सम्झिँदै बसेका छन् र भूमिकालाई यति धेरै हेला गरेका छन् कि कुटपिटदेखि लिएर खाना पनि समयमा खाना नदिने र काम धेरै लगाएका छन्। र उता पनि सुकुमाया गाउँबाट फेरि सहर आउँदैछन् र भुन्टीको सबै केसहरू मिलाउनको लागि सहर आएर त्यो केसलाई छिटोभन्दा छिटो सही गरेर फर्किने तयारी गर्दैछन् र टोकरीले पनि पूर्ण साथ दिएका छन्। र उता ओख्लेले पनि जसरी हुन्छ छिटोभन्दा छिटो गएर तपाईँले काम बनाएर आउनु सुकुमायाजी भनेर उता साथ सपोर्ट दिएका छन् र सुकुमाया पनि बजार सहर आउने तयारी गर्दैछन्। र उता भने भुन्टी धेरै खुसी भएका छन् भने अब जसरी हुन्छ भूपेन्द्रसँग डिभोर्स गरेर आधा सम्पत्ति लिएर डिभोर्स गरेर आफूले एक्लै केही गरेर देखाउने भन्ने प्लान बुनेका छन्। र यता भने जेरीले एउटा केटा लगाएर भुन्टीलाई जसरी हुन्छ फसाउनको लागि 5 लाख पैसा दिँदैछन् र भुन्टीलाई फसाउनको लागि त्यो केटा भने पुगेको थिए भुन्टी कहाँ, तर भुन्टीले भने उल्टै रामधुलाई हानेर पठाएका छन्। र उता भने मास्टर धेरै चिन्तामा परेको छ। जसरी हुन्छ भुन्टीलाई आफ्नो बनाउने सोचले धेरै कोसिस गरेको थिए र मनमनै सोचेका हुन्छन् मैले भुन्टीलाई धेरै माया गर्छु तर भुन्टीले अरूलाई नै माया गर्दो रहेछन् भनेर मनमनै सोचेका हुन्छन्। र यता भने अब जसरी हुन्छ भुन्टीलाई फसाउनको लागि अर्को चाल रचे जेरी र भूपेन्द्रले। हो दर्शकबिन, जबकि भुन्टीले जबसम्म आधा सम्पत्ति पाउँदैन तबसम्म म डिभोर्स दिँदैन भनेर केस फिर्ता लिन भनेर अडान राखिसकेपछि भूपेन्द्रले र जेरी भएर अर्को चाल रचेका छन्।
जसरी हुन्छ भुन्टीलाई फसाउनको लागि, फसाएर भए पनि आफूले एक टुक्रा सम्पत्ति नदिनको लागि जेरी र भूपेन्द्रले फेरि अर्को चाल रचेका छन्। जसरी हुन्छ भुन्टीलाई दुःख दिने र आफ्नो जिन्दगीबाट निकाल्नको लागि, एक रुपियाँ नदिकन निकाल्नको लागि अनेक चालहरू रचेका छन् भूपेन्द्र र जेरी भएर। जबकि जेरीले यस्तो प्लान बुनेका छन् कि भुन्टीलाई पराई केटा अर्थात् बाहिरको मान्छे लगाएर आफ्नो जालमा बुनेर फसाउनको लागि र त्यो भिडियो बनाएर ल्याउनको लागि जेरीले यस्तो खेल खेलेका छन्। जसरी हुन्छ त्यो मान्छेले भुन्टीलाई फसाएर भिडियो बनाएर जेरी कहाँ ल्याइसकेपछि जेरीले 5 लाख रुपियाँ दिन्छु भनेर पैसाको लोभ पनि देखाएका छन् र त्यो केटालाई पठाएका छन्। त्यो केटाले गएर धेरै कोसिस गर्दा पनि भुन्टीलाई फसाउन सक्ला त? मेरो हिसाबले लाग्छ कि पक्कै पनि भुन्टीलाई फसाउन सक्ने छैन। र यता पनि भुन्टी भने आफ्नो म्याडमलाई एयरपोर्टबाट घर लिएर आइसकेपछि सबै कुराहरू बताएका छन् र भुन्टीले सबै कुरा बताइसकेपछि म्याडमले भने त्यस्तो पापी र अपराधी मान्छेसँग तिमी बस्नु हुँदैन, त्यसलाई जसरी हुन्छ छोड्नुपर्छ भनेर भनेका हुन्छन् र आफूले केही गरेर देखाउनुपर्छ र आफूले म एक्लै भए पनि केही गर्छु भनेर देखाउनुपर्छ भुन्टी भनेर भुन्टीलाई सम्झाएका हुन्छन्। र सबै कुरा भुन्टीले भनिसकेपछि म्याडमले पनि अब त्यो मान्छेलाई जसरी हुन्छ छिटोभन्दा छिटो आफ्नो जिन्दगीबाट अलग गराऊ र आफूले केही गरेर देखाऊ भनेर भुन्टीलाई भनेका हुन्छन्। जब भुन्टीलाई यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर खै म्याडम के गर्ने भनेर भनेका हुन्छन्। र भुन्टीको म्याडमले विदेशबाट ल्याइदिएको सामान दिइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र कपडाहरू हेर्दै एकदमै खुसी भएका छन्। र उता भने भूपेन्द्र र जेरीले अर्को चाल रच्दैछन्। जसरी हुन्छ भुन्टीलाई दुःख दिने र कसरी हुन्छ भुन्टीलाई फसाएर भए पनि एक टुक्रा सम्पत्ति नदिएर आफूले भुन्टीलाई आफ्नो जिन्दगीबाट अलग गराउन चाहन्छन्। र भूपेन्द्रले भनेका हुन्छन् तिमीले पनि मलाई धोका त दिँदैनौ नि भनेर जेरीलाई भनेका हुन्छन्। तर जेरीले भनेका हुन्छन् कि मैले तपाईँलाई कहिले पनि धोका दिँदैन भनेर भूपेन्द्र र जेरी भएर भुन्टीलाई फसाउनको लागि फेरि अर्को चाल रचे। र उता भने भुन्टी धेरै खुसी भएका छन् र सुकुमाया फेरि बजार सहर आउने तयारी गरेका छन्। र बिचरा भुन्टीलाई बिच बाटोमा एक्कासी भूपेन्द्रले थर्काउँदाखेरि भुन्टी भने अकमक परेका हुन्छन् र बिस्तारै भनेका हुन्छन् तपाईँले किन यस्तो घमण्ड गर्नुहुन्छ, तपाईँले मरेर लानु के नै छ र अब यो केस फिर्ता हुँदैन, तपाईँले जसरी हुन्छ यो केस सल्भ गर्नुपर्छ भनेर भुन्टीले भन्ने बेलामा उल्टै भुन्टीलाई झापट हान्न खोज्दै थर्काएका हुन्छन्। र त्यसै बेलामा त्यहाँ एक्कासी टोकाले पुगेका हुन्छन्। जब टोकाले पुगेर टोकाले उल्टै थर्काउने बेलामा टोकालेलाई पनि एक झापु गालामा हानेका हुन्छन् भूपेन्द्रले। र टोकाले रिसको आवेगमा आएर टोकाले पनि एक झापु फिर्ता गरेका हुन्छन्। बिचरा भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र लास्टमा भनेका हुन्छन् तपाईँ अब जे गरे पनि केस फिर्ता हुँदैन। तर भूपेन्द्रले भने म मर्छु भनेर उल्टै धम्की दिएका हुन्छन्। तर भुन्टीले भने जसरी हुन्छ तपाईँले यो केस मिलाउनुपर्छ, किन भन्दाखेरि गल्ती तपाईँले गर्नुभएको छ, बारम्बार मलाई धोका र झुटा आरोपहरू लगाएर तपाईँले घरमा केटी लिएर राख्न हुने अनि मलाई दोष लगाउने भन्दै भुन्टीले यस्तो भन्दाखेरि भूपेन्द्रले भने भुन्टीको आँखामा हेरेर भुन्टीले भूपेन्द्रलाई आफूलाई माया गरेको अनुभव गर्छन्। तर भुन्टीले भने सिधा भनेका हुन्छन् जसरी हुन्छ तपाईँ र मेरो अब बाटो अलग अलग हुन्छ र तपाईँले अब यो केस जसरी हुन्छ सल्भ गर्नुपर्छ भनेर भुन्टीले भनेका हुन्छन् र त्यहाँबाट लागेका हुन्छन्। जब भुन्टी त्यहाँबाट गए लगत्तै उता भने आफ्नो म्याडमलाई लिन पुगेका हुन्छन्। जब म्याडमलाई लिन पुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्छन् र म्याडमलाई देखिसकेपछि भुन्टीको खुसीको सीमा नै नागेको हुन्छ भने भुन्टीले दगुर्दै गएर आफ्नो म्याडमलाई अङ्कमाल गरेका हुन्छन् र आँखाभरि आँसु पार्दै आफ्नो म्याडमलाई भनेका हुन्छन् तपाईँ यत्रो वर्षसम्म तपाईँ कहाँ हराउनु भएको म्याम, तपाईँलाई देख्नलाई म कति तडपिएको थिएँ भनेर भुन्टीले भनेका हुन्छन् र त्यहाँबाट सबैजना कोठामा आएका हुन्छन्। जब कोठामा आइसकेपछि भुन्टीले सबै कुराहरू बताइसकेपछि भुन्टीको म्याडमले भनेका हुन्छन् अब त्यस्तो मान्छेलाई छोड्नु हुँदैन, किन भन्दाखेरि एकचोटि गल्ती गरिसकेपछि त्यो मान्छेले बारम्बार गल्ती गर्छ, त्यसैले गर्दाखेरि तिमीले अब त्यो मान्छेलाई छोड्नै पर्छ भनेर भुन्टीको म्याडमले पनि भुन्टीलाई भनेका हुन्छन् र जसरी हुन्छ तिमीले पाउनुपर्ने अधिकार ल्याउनुपर्छ भनेर भुन्टीलाई साथ सपोर्ट दिएका हुन्छन्। र भुन्टीको म्याडमले ठुला ठुला मान्छे चिनेको र जसरी हुन्छ म उसलाई आधा सम्पत्ति दिन लगाउने गराउँछु भनेर भुन्टीको म्याडमले पनि भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टी भने केही खुसी भएका हुन्छन्, तर भुन्टीले भने भूपेन्द्रप्रति चिन्ता देखाइरहेका हुन्छन्। र भुन्टीको म्याडमले भने राम्ररी सम्झाएका हुन्छन्, भुन्टी तिमीले चिन्ता नगर, जसरी हुन्छ तिमीले पाउनुपर्ने अधिकार पाउँछौ भनेर भनेका हुन्छन्। उता पनि भूपेन्द्रको दाइले भूपेन्द्रलाई गाली गर्दै घर पुर्याएका हुन्छन् र यता भने भुन्टी धेरै खुसी भएका हुन्छन्। म्याडम आएको खुसीले भुन्टीको खुट्टा भुइँमा छैन। जब भुन्टीले केस फिर्ता लिउँदैन भनेर त्यहाँबाट गइसकेपछि भुन्टीलाई भूपेन्द्रको दाइले र टोकरीले सबैले साथ दिइसकेपछि भूपेन्द्रको भने बिजोक हुने भएको छ र भूपेन्द्रले अब म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाइराखेका छन्। भूपेन्द्रको दाइसँग भूपेन्द्रले खुबै गुनासो गर्दै थिए र भुन्टीले मलाई अझै पनि माया गर्छे दाइ, तपाईँले भनिसकेपछि भुन्टीले पक्कै मान्छे भनेर भन्ने बेलामा उल्टै भूपेन्द्रको दाइले जसरी हुन्छ तैँले आधा सम्पत्ति तँलाई पर्ने आधा सम्पत्ति भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर उल्टै थर्काएका हुन्छन् र भनेका हुन्छन्, यदि सिधा मान्छेलाई तैँले धेरै दुःख दिइस्, त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो यो केसलाई मिला भनेर भन्ने बेलामा भूपेन्द्रले झनै नाटक देखाएका छन् र अब म मर्छु, तिमीहरू सबैले भुन्टीलाई साथ सपोर्ट गर्छौ र मलाई कसैले पनि साथ सपोर्ट नदिने, त्यसैले गर्दाखेरि म मर्छु भन्दै भूपेन्द्रले आफ्नो छाती आफै पिट्दै बिच बाटोमै तमासा देखाएका हुन्छन्। र उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका छन्। जब आफ्नो म्याडम एयरपोर्टमा आइसकेपछि भुन्टीको भने खुसीको सीमा नै नाघिसकेको छ। भुन्टीले खुसी हुँदै आफ्नो म्याडमलाई अङ्कमाल गरेका हुन्छन् र भनेका हुन्छन्, तपाईँ यतिका वर्षसम्म किन फर्केर नआउनु भएको भनेर आफूले गुनासो गर्दै भुन्टी रोएका हुन्छन्। आँखाभरि आँसु पार्दै सबै कुराहरू भुन्टीले बताएका हुन्छन् र भुन्टीको म्याडमले पनि अब भुन्टीलाई नै साथ सपोर्ट दिने र भूपेन्द्रको परिवारलाई नछोड्ने भनेका हुन्छन्। र यता भने सुकुमाया गाउँ गए लगत्तै भूपेन्द्रले भुन्टीलाई खोज्न निक्लेको थिए। जब भुन्टीलाई भेटाइसकेर भुन्टीसँग तैँले छिटोभन्दा छिटो यो केस फिर्ता ले भनेर भुन्टीलाई थर्काएको थिए। तर भुन्टीलाई थर्काउने बेलामा एक्कासी त्यहाँ टोकाले पुगेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन् टोकाले। जब टोकाले थर्काइसकेपछि तैँले जेसुकै गर, तर अब यो केस फिर्ता हुँदैन, तैँले जसरी हुन्छ मेरो बहिनीले पाउनुपर्ने अधिकार दिनैपर्छ र मेरो बहिनीले पाउनुपर्ने हक तैँले दिनैपर्छ भनेर उल्टै भूपेन्द्रलाई थर्काएका हुन्छन्। टोकरीले थर्काएर त्यहाँबाट लिएर गइसकेपछि भूपेन्द्रले भने मनमा सोध्दै गएका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्छे, मैले उसको आँखामा माया देखाएको छु भन्दै मनमा सोध्दै आइरहेका हुन्छन्। र भूपेन्द्रको दाइले पनि भूपेन्द्रलाई सम्झाएका हुन्छन्, तैँले जसरी हुन्छ भुन्टीलाई तेरो हिस्सामा पर्ने आधा भाग भुन्टीलाई दिएर यो केस छिटो मिला भनेर भन्दाखेरि उल्टै भूपेन्द्रले म मर्छु भन्दै दुनियाँ नाटक पनि देखाएका हुन्छन्। बिच बाटोमै छाती पिट्दै पल्टिएर म मर्छु भन्ने बेलामा भूपेन्द्रले एक झापु गालामा हानेर त्यहाँबाट घर लिएर गएका हुन्छन्। र यता भने भुन्टीको म्याडम आए लगत्तै भुन्टी भने धेरै खुसी भएका छन् भने भुन्टीले आफ्नो म्याडमलाई आफ्नो म्याडमको घर लिएर आएका हुन्छन् र अब तहीँ बस्ने टोकले र भुन्टी तहीँ बस्ने भएका छन् र टोकले र भुन्टीलाई तहीँ जागिर दिने भएका छन्।
बिचरा भुन्टी भूपेन्द्रलाई देख्दा बित्तिकै भुन्टीको मनले नमानेर भूपेन्द्र लोट्न खोज्ने बेलामा भुन्टीले बचाएका छन्। भुन्टीको मन भने यति कमलो छ कि भूपेन्द्रलाई देख्ने बित्तिकै भुन्टीले मनले थाम्न सक्दैन र जब भूपेन्द्र भुन्टीको अगाडि नै लोट्न खोज्ने बेलामा भुन्टी दगुर्दै गएर बचाएको थिए। जब भुन्टीले बचाइसकेपछि भूपेन्द्र पनि एकछिन अलमल परेको थिए र भुन्टीलाई थर्काउँदै भनेका हुन्छन्, तैँले तेरो केस, तैँले हालेको केस तुरन्त फिर्ता ले भनेर थर्काएका थिए। तर भुन्टीले भने केही नबोलेर मुखमा हेरिरहेको थिए। बिचरा भुन्टीले पहिला जस्तै नै भूपेन्द्रलाई माया गर्थे र उसलाई दुःख दिन चाहन्थेनन्, तर भूपेन्द्रले भुन्टीमाथि अति नै गरेको भएर र झुटा आरोपहरू लगाएर धेरै दुःख दिएको भएर भुन्टीले त्यो अंश मुद्दा हालेको थिए। तर भूपेन्द्रले भने गलत सोचेका छन्, आफू जस्तै घटिया त्यस्तै घटिया सोचेको छन् र भुन्टीलाई केस फिर्ता ले भनेर धम्काएका छन्। बिचरा भुन्टीले केही जवाब दिन नसकेर मरेर लानु के नै छ र, तपाईँले किन धेरै घमण्ड गर्नुहुन्छ र केस नहुनु थियो नगर्नु थियो गरिसकेँ मैले, र तपाईँले अब जति सक्दो त्यो केसलाई तपाईँले छिटोभन्दा छिटो मिलाउनु पर्छ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने उल्टै धम्क्याउँदै तैँले केस फिर्ता लिएनस् भनेपछि म मरिदिन्छु भनेर धम्की दिएका छन्। जब धम्की दिएर भूपेन्द्रले भुन्टीमाथि हातपात गर्ने बेलामा एक कसी त्यहाँ टोकाले पुगेका थिए। टोकाले पुगेर भुन्टीलाई लिएर घरतिर लागेको थिए र भूपेन्द्रले भने भुन्टीको आँखामा माया देखेका हुन्छन् र फेरि पनि भुन्टीलाई दुःख दिनको लागि भूपेन्द्रले अनेक बहानाहरू गराएका हुन्छन् र आफ्नो दाइलाई पनि भनेका हुन्छन् जसरी हुन्छ भुन्टीलाई हाम्रो घरमा बोलाएर भन्नुपर्छ भन्ने बेलामा भूपेन्द्रको दाइले भने उल्टै थर्काएका हुन्छन् र एक झापु गालामा समेत हानेका हुन्छन्। न चुप लागेर घर आइन्। भुन्टी जस्तो सिधा र इमान्दार केटीलाई तैँले धेरै दुःख दिइस्, त्यसैले गर्दाखेरि तैँले छिटोभन्दा छिटो यो केस पैसा दिएर छिटो मिला, तेरो आधा सम्पत्ति दिएर भनेर थर्काएका हुन्छन्। र उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका छन्। जब म्याडम आइपुगिसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र वर्षौँदेखि नदेखेको र पहिला भुन्टीलाई धेरै दुःखमा साथ दिएको थिए, त्यसैले गर्दाखेरि म्याडम भन्दाखेरि भुन्टी लास्टै म्याडमलाई माया गर्थे र टाढाबाट देख्दा बित्तिकै भुन्टी धेरै खुसी हुँदै दगुर्दै आफ्नो म्याडम कहाँ पुगेको थिए। जब म्याडमलाई भेटिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तपाईँ किन यति वर्षसम्म यति टाढा बस्नुभएको, मलाई कति धेरै याद आएको थियो भन्दै भुन्टीले आँखाभरि आँसु पार्दै सबै कुराहरू बताएका हुन्छन्। आफूले
एक्कासी भुन्टीको म्याडम आएपछि भुन्टीको खुसीको सीमा नै नागेको छ। हो दर्शकवृन्द, जबकि एक्कासी एयरपोर्टमा लिन जाने बेलामा भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि धेरै खुसी भएका छन्। र यता भने भूपेन्द्रले यस्तो हरकत देखाएका छन् कि भुन्टीलाई एक टुक्रा सम्पत्ति नदिइकन डिभोर्स गर्नको लागि आफ्नो दाइसँग रिक्वेस्ट गरेको थिए। तर भूपेन्द्रको दाइले भने यति धेरै सम्झाउँदा पनि भूपेन्द्रले नमानेर उल्टै मर्छु भनेर नाटक देखाइराखेको थिए। त्यसै बेलामा भूपेन्द्र दाइले भने एक झापु गाला भनेर घर लिएर गएका छन्। हो दर्शकवृन्द, उता भने टोकले र भुन्टी भने आफ्नो म्याडमलाई लिन एयरपोर्ट गएका छन्। जब एयरपोर्टमा पुगिसकेपछि भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका थिए। र यता पहिला भूपेन्द्रलाई भुन्टीले भेटिसकेपछि भूपेन्द्रले भने केस फिर्ताले भनेर थर्काएको थिए र भुन्टीमाथि हात उठाउन खोजेको थिए। त्यसै बेलामा टोकले पुगेर भुन्टीलाई बचाएका थिए। जब भूपेन्द्रले भुन्टीसँग डिभोर्स त दिन्छु तर तँलाई एक टुक्रा दिन्न, तैँले यो केस तुरुन्त फिर्ता ले भनेर थर्काएको थिए। तर भुन्टीले भने म लिउँदैन, जो केस हालिसकेको छ त्यो केस तपाईँले जसरी हुन्छ मलाई दिनुपर्छ भनेर भनेका हुन्छन् र सम्झाएका पनि छन्। मरेर लानु के नै छ र तपाईँले किन धेरै घमण्ड गर्नुहुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भने जसरी हुन्छ एक टुक्रा सम्पत्ति नदिकन भुन्टीलाई डिभोर्स गर्न खोजिराखेको छन्। तर भुन्टीले भने मानेनन् र टोकलेले पनि भनेका छन् कि त पापीले अबदेखि मेरो बहिनीलाई भेट्ने कोसिस नगरेस् र जसरी हुन्छ मेरो बहिनीले पाउनुपर्ने अधिकार तैँले दिनै पर्छ भनेर थर्काएका हुन्छन्। र भूपेन्द्रले भने एक टुक्रा सम्पत्ति दिन्न भन्दै त्यहाँबाट झोक्केर गएका थिए भने बाटोमा गएर उनकै साथीले भूपेन्द्रकै साथीले भूपेन्द्रमाथि हातपात गर्न खोज्ने बेलामा एक्कासी भूपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई आइसकेपछि भूपेन्द्रलाई गाली गरेर त्यहाँबाट लिएर गएका हुन्छन्। जब बाटोमा लगेर जाँदै गर्ने बेलामा भूपेन्द्रले भुन्टीलाई तपाईँले बोलाएर जसरी हुन्छ सम्पत्ति नदिकन डिभोर्स गर्न लगाउनु दाई भनेर भन्ने बेलामा भूपेन्द्र दाईले भने उल्टै थर्काएका छन् र भनेको छन् तेरो यस्तो गलत सोचले गर्दाखेरि यो बिग्रेको हो र त्यति धेरै सोझो र इमान्दार मान्छेलाई तैँले ठोक्राइस् र तैँले जसरी हुन्छ आधा सम्पत्ति दिनै पर्छ भनेर भन्ने बेलामा दाई यति जब पर्ने सम्पत्ति पनि मैले त्यसलाई आधा दिएँ भने म कसरी म के गर्ने, म रोडमा आउँछु भनेर भनेका हुन्छन्। जे भए पनि तैँले उसलाई सम्पत्ति दिनै पर्छ भनेर भनेका हुन्छन्। उता भने जेरीले अब म यहाँ बस्दैन, मलाई नसोधिकन किन बाहिर गएको भनेर उल्टै अकड देखाइराखेका छन्। र उता भने भुन्टीको म्याडम आए लगत्तै भुन्टी भने धेरै खुसी भएका छन् भने भुन्टीले खुसीले गएर अङ्कमाल गरेका छन् र आँखाभरि आँसु पार्दै आफ्नो।